नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ। विश्वभरिबाट तपाईँ यति बेला हेर्दै हुनुहुन्छ रामसार मिडिया। कार्यक्रम हो जनता जनार्दन अनि म तपाईँको कार्यक्रम प्रस्तोता रमेश प्रशाई। आजकल एउटै विषय बारम्बार दोहोरिरहँदा तपाईँ हामी मध्ये धेरैलाई बानी परिसकेको छ यस्ता समाचारहरू सुन्ने। जब नाकाबन्दी भयो त्यति बेला एकपल्ट बेसरी जुर्मुरायो राष्ट्रियता। अनेक चर्का नाराहरू लगाइए नेतृत्वको तर्फबाट र नागरिकहरूले समर्थन पनि जनाए। विदेशमा बसेका प्रवासी नेपालीहरूले समेत सरकारको सिमानामा बार लगाउने योजनाको समर्थन गरेर यदि सिमानामा बार लगाउने हो भने, सीमा नाकाहरूलाई सिलबन्दी गर्ने हो भने हामी हाम्रो छाक काटेर पनि हाम्रो कमाई दिन तयार छौँ भनेर प्रतिबद्धता व्यक्त गरे। त्यति बेला राज्यले राष्ट्रियताका नाराहरू चर्का चर्का लगायो, तर आज ती सबै नाराहरू सेलाइसकेका छन्। आज सेलाएको छ फेरि पनि राष्ट्रियता र राष्ट्रियतामाथि प्रहार भएका समाचारहरू अब सामान्य हुन थालेका छन्। आज मैले यो विषयमा बोल्दा पनि यो भिडियो हेरेर धेरैले भन्ने सम्भावना छ, काम पायो यसले। हो, साँच्चीकै फेसबुकेहरूको ठेक्का भएको छ आज राष्ट्रियता। म जस्ता बेरोजगारहरूको टाइम पास गर्ने माध्यम मात्र भएको छ। केही दिन अघि नेपाली चलचित्र 10 गजाका निर्माता नवल खड्कासँग जम्का भेट भयो। देशभक्त नवल खड्कासँग भेट हुँदा अत्यन्त हर्ष लाग्यो, तर विरक्त लाग्यो तपाईँ हाम्रो नियति सम्झेर। जब नवल खड्काले मलाई सुनसरीको भुटाहामा भएको खुर्सिद आलम अन्सारीको हत्याको विभत्स दृश्यको कमेन्ट्री सुनाए। नवल खड्का आफ्नो फिल्म युनिटसँगै काडे तार चलचित्रको निर्माण गर्न सीमापारीबाट सुटरहरू छिरेर फायरिङ गरेर नेपालीलाई मारेको दृश्य खिच्ने लोकेसन खोज्न भुटाहा आइपुगेका रहेछन्। तर रियलमा सुटिङ भयो, उनले सुटिङ गर्नका लागि सुट गर्ने लोकेसन खोज्नै परेन। रियलमा सीमापारीबाट सुटरहरू छिरेर खुर्सिद आलम अन्सारीलाई ड्याङ ड्याङ गोली हानेर पक्लक्कै लडाएर सीमापारी भागे। त्यो पनि दुई दुईवटा प्रहरी चौकीको नाकै अगाडिबाट, प्रहरीकै अगाडिबाट भागे। लाइभ एक्सन भयो, नवल खड्काले एक्सन कट केही भन्नै परेन। तपाईँ भन्नुहोला मान्छेको मृत्युको सम्बन्धमा पनि कमेडी गर्ने यो कस्तो असंवेदनशील मान्छे। म त्यति असंवेदनशील छैन guys, I am not a joker, but our politics has made all of us joker. यो एउटा मात्र घटना भएको होइन, यो घटना आज मात्र घटेको पनि होइन। इतिहासको यो सिलसिला धेरै पुरानो छ, धेरै भएकै छैन। आनन्द बजारमा जब गोविन्द गौतमलाई सीमा पारीबाट गोली हानेर पुर्लुक्कै ढालियो, त्यो पनि आफ्नै सीमा स्तम्भ बचाउन खोज्दा। सीमा स्तम्भ स्वयं भारतीय अर्धसैनिक बलले नेपाल प्रहरीको अगाडि सिमानाको तार उखेलेर लगेको, तानेर लगेको घटना अझै ताजै छ। पशुपति नगरमा बलात्कृत भएका चेलीहरूका परिवारको आँखामा आँसु अझै ताजै छन्। कपिलवस्तुका टिरु सदाकी छोरीलाई भारतीय डाकाहरूले सीमा पारीबाट आएर उठाएर लगेको घटना पनि धेरै पुरानो होइन। यो सिलसिला निरन्तर रूपमा चलिरहेको छ। यसलाई रोक्ने कसरी? एउटै मात्र उपाय छ यो सिलसिला बन्द गर्ने, त्यो हो सिमानामा काडे तार लगाउनु। यदि जब पन्जाबमा 1970को दशकमा पृथकतावादी आन्दोलन चल्दै थियो, त्यति बेला भारत पाकिस्तानको पन्जाब बोर्डरमा भारतले काडे तार नलगाएको भए सायद भारतबाट पन्जाब टुक्रेर खालिस्तान राज्य बनिसक्ने थियो। विश्वका हरेक राष्ट्रहरूमा सिमानामा अनिवार्य रूपमा काडे तार लगाइएको हुन्छ र त्यो सम्प्रभु देशको प्रतीक हो। केवल हाम्रै मात्र एउटा अचम्मको सिमाना छ संसारमा, जहाँ आउन जानका लागि कसैको अनुमति लिनु पर्दैन, माइती मावली ससुराली गए जस्तो सजिलै आवत जावत गर्न सकिन्छ। सिमानामा खटिएका सुरक्षाकर्मीहरू एक साइकल सामान 100 भारतीय रुपियाँ लिएर कटाइदिन्छन्, चाहे त्यहाँ गाँजा होस् कि बारुद होस्। कटुवा पेस्तोलदेखि अफिम चरेतसम्म हाम्रो देशमा सीमा पारीबाटै आउँछ। यो सत्य कसैबाट पनि छिपे। सरकारले सङ्कोच मान्नै पर्दैन। बजेट नपुग्ला, त्यत्रो सिमानामा काडे तार लगाउन हाम्रो अर्थतन्त्रले नभ्याउला भनेर यदि राज्यको ढुकुटीले भ्याउँदैन भने धरहराको निर्माण गर्दा सुत्केरीहरूलाई समेत नखुवाई नखुवाइकन दाल र काँचो दुध राज्यलाई बुझाउने पुर्खाहरूको इतिहास छ हाम्रो। आज पनि प्रवासमा बसेका कैयौँ नेपालीहरू आफ्नो छाक काटेर काडे तार लगाउन सहयोग गर्न तयार छौँ भनिरहेका छन्। यदि विश्वभरि रहेका नेपालीहरू साँच्चीकै राष्ट्रको पक्षमा एकजुट हुने हो भने जाबो सिमानाको काडे तार कुन ठुलो कुरा भयो? चीनको ग्रेड वाल भन्दा ठुलो डबल ग्रेड वाल लगाउन सकिन्छ।
म स्वयं छातीमा हात राखेर प्रतिज्ञा गर्छु, मेरो जन्मभूमिको कसम, यदि राज्यले यो राज्यमा काँडे तार लगाउने घोषणा गर्छ भने म पनि आफ्नो प्रत्येक दिनको एक छाक काटेर काँडे तार लगाउन जति समय लाग्छ त्यति समयसम्म यथाशक्य सहयोग गर्न तयार छु। र म एक्लो छैन, यसमा विश्वभरिका नेपालीहरू एकताबद्ध छन्। जबसम्म सिमानामा काँडे तार लाग्दैन तबसम्म हामी कहिल्यै स्वाधीन हुँदैनौँ। यसरी नै सुटरहरू छिरिरहन्छन् सीमा पारीबाट र ड्याङ ड्याङ गोली हानेर ढालिरहन्छन् हाम्रो देशका नागरिकहरूलाई। अनि राज्य त छँदैछ, राज्यमा त स्वाभिमान भए पो। हाम्रा राष्ट्रिय नेताहरू जब दिल्ली पुग्छन् तब सबका सबको आवाज मलिन हुन्छ। थाहा छैन कुन तत्त्व छ दिल्लीमा। कमरेड प्रचण्डको अन्तर्वार्ता सुने अस्ति जब उहाँ दिल्ली पुग्नुभयो, एउटा भारतीय पत्रकारले अङ्ग्रेजीमा प्रश्न गर्यो, both side of people of border are suffering from flood and both blame each other. The people of India says that Nepal doesn't provide information and the people of Nepal says that they are suffering from flood because of dam. अर्थात् दुवैतर्फका मानिसहरू एकदम डुबानमा परेका छन् नि। नेपालले जानकारी दिँदैन भन्छ भारतले, भारतले बाँध लगायो भन्छ नेपालले। वास्तवमा के हो भन्दा कमरेड प्रचण्डले अङ्ग्रेजीमा उत्तर दिनुभयो, मने both side of people living in border are suffering from flood because of natural disaster. प्राकृतिक विपत्तिको कारणले गर्दा सिमानाको दुवैतर्फका मान्छेहरूले डुबानको पीडा भोगिरहेका छन्। प्राकृतिक विपत्तिको कारणले गर्दा सिमानाको दुवैतर्फका मान्छेहरूले डुबानको पीडा भोगिरहेका छन्। उहाँले यति पनि भन्न सक्नु भएन कि हामी त वास्तवमा डुब्नु पर्ने नै होइन, माथिल्लो तटमा भएका हामीलाई जबरजस्ती बाँध लगाएर डुबाइएको हो, जाना जान डुबाइएको हो हाम्रो हजारौं बिघा जमिन। यति बोल्न जनयुद्धका कमान्डरको सम्म ह्याकुलो पुगेन। डाक्टर बाबुराम भट्टराई एकपल्ट तराईमा जनकपुरमा भाषण गर्न जानुभयो, मधेस आन्दोलन चलिरहेको बेला। मधेसको भाषा, मिथिलाको भाषा मैथिली हो र मिथिलाको राजधानी जनकपुर, तर मैथिलीमा बोल्नुको सट्टा डाक्टर भट्टराईले भन्नुभयो, जो आप लोगों की मांग के बावजूद भी मैं बालुवाटार में सो रहे हैं, उन्हें जगाने आया हूं मैं। यस्तो पाठ सिकाएका छन् हाम्रा नेताहरूले राष्ट्रियताको। प्रदेश 2 का सांसदहरू खुल्लम खुल्ला हिन्दीमा भाषण गर्छन्। संविधान दिवसको दिन सीके राउतले मधेसको आजादी माग्दै प्रदर्शन गर्छ, तर चुइक्क बोल्ने कोही छैन। प्रधानमन्त्री विरुद्ध अनुचित टिप्पणी गर्ने एउटा मान्छे हिरासतमा बस्नुपर्ने, देश विखण्डनको नारा लगाउनेहरू खुलेआम घुमिरहने। त्यसैले काँडे तारको नारा पनि यिनीहरू चुनावको पूर्व सन्ध्यामा मात्रै लगाउँछन्। अहिले प्रतिपक्षले पनि केही बोल्नेवाला छैन। प्रतिपक्षले त झन् नाकाबन्दीलाई नाकाबन्दीसम्म भन्न सकेन। शेरबहादुर देउवाले भन्नुभयो,
उनीहरूले लगाएको छैन भनेपछि हाम्रो नाकाबन्दी भने कसरी मिल्छ बाबा? उनीहरूले नाकाबन्दी लगाएकै छैन भनेको छ बाबा।
भइगयो, शेरबहादुर देउवाको त कुरै छोडिदिउँ। प्रतिपक्षका केही खरा युवा नेताहरू जो देश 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 भनेर कुर्लिरहन्थे, बिचराहरूको मानसिक स्वास्थ्य नै खराब भए जस्तो छ चुनाव हारेर। अहिले त निशा लागे जस्तो छ, चुइक्क बोल्दैनन् यत्रो ठुलो हत्याकाण्ड हुँदा पनि। आन्दोलन त भएछ, खुर्सिद आलम अन्सारीको हत्याको विषयमा पनि मुस्लिम अगुवाहरूले आन्दोलन गरेछन्, तर आन्दोलन बडो विचित्रको छ फेरि हाम्रो देशमा। मृतकलाई शहीद घोषणा गरिदिए पुग्छ, हत्यारालाई दण्ड दिनु कता हो कता। हिरासतमा पुगेर डन्डा भोग्नुपर्ने हत्यारा अन्डा खाएर लोकल ठर्रा पिएर 5 स्टार होटलमा मस्त रहन्छ। यस्तै छ यो देशको वितण्डा। अनि परिवारलाई शहीद घोषणा गरिदिए पुगिहाल्यो, अगुवाहरूलाई शहीद घोषणा गरिदिए पुगिहाल्यो, परिवारलाई क्षतिपूर्ति पाएपछि भइहाल्यो। सबभन्दा बढी यो सिमानामा भएको वितण्डाबाट पीडित हाम्रा मधेसी दाजुभाइ दिदीबहिनीहरू हुन्। यो देशमा साँच्चै भन्ने हो भने मधेसीहरू साँच्चीकै राष्ट्रभक्त छन्। प्रत्येक मधेसी राष्ट्रभक्त छ, किनकि अधिकांश सिमानामा बस्नेहरू सीमा पारी गएर मजदुरी गर्छन्, तर हरेक रात सीमावारी फर्कन्छन्। यदि उनीहरूमा राष्ट्रभक्ति नभइदिएको भए जग्गा जमिन केही पनि नभएका ती गरिब मानिसहरू किन आफ्नो माटोलाई माया गरेर बस्थे? तर तिनै मधेसीका लागि राजनीति गर्ने नेताहरू, एकजना राजपाका नेता मनिष सुमनको अन्तर्वार्ता सुने बीबीसीमा, यो देशमा सबले अपनत्व महसुस गर्नु पर्दैन के? यो देश हामी मधेसीहरूको होइन? हो, यो देश मधेसी पहाडी सबको हो नेताज्यू। भुटाहा सुनसरी पनि मधेसकै भूभागमा पर्छ। एकजना मधेसी मुस्लिमलाई मारे त पारीका सुटरहरू छिरेर, खोइ तपाईँको आक्रोश, खोइ तपाईँको आवाज।
मुखमा कुन चाहिँ प्रकारको शल्यक्रिया गर्नुपर्ने हो? तपाईँ नेताहरूको भेट भएदेखि हल्का झारफुक गर्नसम्म त मलाई पनि आउँथ्यो। अस्पताल चाहिँ कुन हो मैले देखेको चिनेको छैन, तर तपाईँहरू चाँडोभन्दा चाँडो त्यहाँ पुगेर आफ्नो मुखको उचित शल्यक्रिया गरेर याकुलो जुटाउनु होला, बोल्न सक्ने बन्नु होला कि हामी मधेसीहरूमाथि सबभन्दा बढी अत्याचार हिन्दुस्तानीहरूले गरेका छन्। अनि नाकाबन्दी भएको बेला, हिजो नाकाबन्दीको बेला 1950 को सन्धिको पुनरावलोकन गर्नुपर्छ भन्दै
हेपेकोलाई हेपेको पनि भन्न नपाइने, के सानो राष्ट्रको चाहिँ स्वाभिमान हुँदैन
भनेर चर्को चर्को स्वरले चिच्याउने हाम्रा प्रधानमन्त्रीको आवाज अहिले यस्तो भएको छ।
अब कतिपय कूटनैतिक कुराहरू हुन्छन्, अब सिधै भन्न पनि अब गाह्रै छ।
राष्ट्रियताको विषयमा यस्ता चटकहरू सधैँ चुनावको बेला मात्रै सुनिन्छन्। अनि राष्ट्रियताको सम्बन्धमा हामी देशभित्रै बस्नेहरूलाई कुनै चिन्ता छैन, कुनै मतलब छैन। हामी अश्लील चलचित्रका भिडियोहरू बारम्बार सेयर गर्न सक्छौँ, लाइक गर्न सक्छौँ, तर राष्ट्रियताको विषयमा बनेका चलचित्रहरू 2-4 दिनमै हलबाट प्याक हुन्छन्। राष्ट्रियता प्रवासीहरूमा छ, देश बाहिर भएका नेपालीहरूमा छ। आखिर किन भयो होला यस्तो? किन भारतको संसदमा 2 मिटर सिमाना मिचिँदा पनि खलबली हुन्छ, तर हाम्रो यत्तिका धेरै सिमाना मिचिँदा नागरिक स्तरमा समेत किन आक्रोश सुनिँदैन? म सोचिरहन्थेँ, अन्तिममा उत्तर पाएँ कि जबसम्म छातीमा विदेशीको लात्ती पर्दैन नि तबसम्म जाग्दो रहेनछ राष्ट्रियता। जबसम्म गुलाम बनाएर विदेशीहरूले शिरमा कुल्चिँदैनन् तबसम्म उम्लने रहेनछ राष्ट्रियता। त्यसैले भारत, चीन जस्ता राष्ट्रहरूमा राष्ट्रियता प्रबल भएको रहेछ र हाम्रो देशको राष्ट्रियता दुर्बल भएको रहेछ। हाम्रा सच्चा राष्ट्रभक्त पुर्खाहरूले वास्तवमा हामीलाई कसैको गुलामीमा पर्न नदिएर हाम्रो राष्ट्रियतालाई कच्चा बनाइदिएछ। तपाईँलाई थाहा छ भारतको राष्ट्रियता यति प्रबल किन छ? किनकि अङ्ग्रेजहरूले ब्ल्याक डग भन्दै जुत्ताको तलुवा।